दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष फाल्गुन महिनाको कृष्ण पक्षको एकादशी, जसलाई विजया एकादशी भनेर भनिन्छ, उक्त एकादशीको महात्म्य लिएर उपस्थित भएको छु। आगामी 2078 साल फागुन 15 गते तदनुसार फेब्रुअरी महिनाको 27 तारिकका दिन आइतबार उक्त एकादशी परेको छ र उक्त एकादशीको महात्म्यको विषयमा चर्चा गर्दा भगवान श्रीकृष्णसँग युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो, हे भगवान, फागुन महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो? उक्त एकादशीको व्रत गर्नाले के फल पाइन्छ? उक्त कुरा सविस्तार हजुरका मुखारविन्दबाट सुन्न पाएमा हामी कृतकृत्य हुने थियौँ भन्ने प्रश्नको उत्तरमा भगवानले कृष्णले भन्नुभयो, महाराज, उहिले यो एकादशीको महात्म्य नारद मुनिले सहस्रदल कमलबाट उत्पन्न हुनुभएका ब्रह्माजीका मुखारविन्दबाट सुन्नुभएको हो। नारदले प्रश्न गर्नुभयो ब्रह्माजीसँग, हे प्रभु, यो फागुन महिनाको कृष्ण पक्षको एकादशीको व्रतको के हो विधान र उक्त व्रत गर्नाले के फल पाइन्छ र नाम के हो भन्ने प्रश्नको उत्तरमा ब्रह्माजीले भन्नुभयो, हे बाबु नारद, मैले अहिलेसम्म पनि यो कथा कसैलाई पनि मैले भनेको छैन। यो महात्म्य, यो उक्त महात्म्य सुन्नाले पनि वाजपेय यज्ञको फल पाइन्छ। उक्त एकादशीको नाम विजया एकादशी हो, जुन व्रत गर्नाले जय नै हुनेछ सबैको। र यो व्रत कहिले गर्यो भने जब त्रेतायुगमा भगवान रामचन्द्र 14 वर्ष वनवास जानुभएको थियो। वनवासको क्रममा उहाँहरू पञ्चवटी भन्ने स्थानमा गएर बस्नुभएको थियो र रामसहित राम, लक्ष्मण, सीता उक्त स्थानमा बस्दै गर्दा एक दिन रावणले जगन्माता सीतालाई हरेर लिएर गयो। हरेर लिएर गइसकेपछि राम अत्यन्त भावविह्वल हुनुभयो, ज्यादै शोकमा डुब्नुभयो। लक्ष्मणसहित सीतालाई खोज्ने क्रममा बाटोमा मर्न आँटेको जटायुलाई भेट भयो र जटायुले रावणले यसरी हरेर लिएर गएको छ दक्षिण दिशामा, मैले रोक्न खोजेँ तर मेरो दुइटै प्वाख काटिदियो भनिसकेपछि त्यही सीतालाई खोज्ने क्रममा कबन्ध भन्ने राक्षसलाई पनि मार्नुभयो र उक्त स्थानबाट जाँदै जाँदै हनुमानजीसँग भेट भयो। हनुमान र रामको मिलन भयो र हनुमानले आफ्ना राजा सुग्रीवसँग रामचन्द्रलाई भेटाइदिने काम गर्नुभयो र सुग्रीवसँगको भेटघाटको क्रममा सुग्रीवसँग मित्रता गाँसेर रामले हनुमानलाई सीतालाई खोज्नको निम्ति रावणको दरबारमा आफ्नो औँठी लिएर पठाउनु भयो। सीतालाई अशोक भाटीमा कामा लर रावणले राखेको थियो। उक्त अशोक वनमा गएर हनुमानले रामको औँठी दिएर सीतालाई भेट्नुभयो र पछि रामचन्द्रको उक्त सन्देश पाएपछि सीता अत्यन्त खुसी हुनुभयो र चाँडै नै अब हामी तपाईँलाई रावणसँग युद्ध गरेर यहाँबाट लानेछौँ भनेर रावणले रावणको लङ्कालाई पनि उनले दहन गरेर आए। जब आइसकेपछि सारा वृत्तान्त सीतालाई भेटेको र सीताको सब वृत्तान्त सुनेपछि रामचन्द्रले ठुलो फौजका साथ बानरहरूको सेनासहित अब लङ्का दहन गर्नुपर्छ भनेर आएर समुद्रको तटमा जानुभयो, बस्नुभयो। त्यति ठुलो समुद्र, त्यति गहिरो समुद्र, विभिन्न किसिमका ग्रहहरू छन् त्यहाँ, त्यत्रा जलजन्तुहरू छन्, कसरी दहन गर्ने, कसरी त्यो नाग्ने, कसरी त्यहाँबाट चाहिँ पार तर्ने भन्ने कुराले श्री रामचन्द्र ज्यादै नै दुखित हुनुभयो। र दुखित भइसकेपछि भगवान रामचन्द्रले लक्ष्मणतिर हेर्दै भन्नुभयो, हे लक्ष्मण, अब यो अत्यन्त ठुलो समुद्र हामीले कसरी तरेर चाहिँ यत्रा सेना कसरी लाने, यसको कुनै उपाय केही छ कि, के गर्ने, कसले यसलाई उपाय बताइदिएला, कसरी यो चढेर जाने भन्दाखेरि लक्ष्मणले भन्नुभयो, अब हे राम, हजुर नै सर्वज्ञाता हुनुहुन्छ, तापनि हजुरले मलाई प्रश्न गर्नुभयो। यहाँबाट केही कोषको टाढा बगदाल्भ्य भन्ने एकजना मुनि हुनुहुन्छ, ती मुनिले धेरै ब्रह्माजीहरू देखिसकेका छन्, पक्कै पनि ती मुनिले हाम्रो यो समस्याको समाधान गर्न मद्दत गर्नुहुनेछ, जाउँ भनेर चाहिँ राम लक्ष्मण सहित त्यो बगदाल्भ्य मुनिको आश्रममा पुग्नुभयो। उक्त स्थानमा पुगेर रामचन्द्रले उक्त मुनिलाई दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो। प्रणाम गरिसकेपछि ती बगदाल्भ्य मुनिले, हे राम, तिमी किन दुखित हुन्छौ, किन, के भयो तिमीलाई भन्दाखेरि रामचन्द्रले भन्नुभयो, हे मुनि, पापी रावणले मेरो सीतालाई हरेलिएर गएर लङ्कामा थुनेर राखेको छ। अब यो यत्रो ठुलो समुद्र तरेर म कसरी जाउँ? यदि कुनै उपाय छ भनेदेखि हजुरले बताए बक्सिनुभयो भनेर भन्दाखेरि अनि ती मुनिले रामचन्द्रलाई भन्नुभयो, हे रामचन्द्र, फागुन महिनाको कृष्ण पक्षको एकादशी, जसलाई विजया एकादशी भन्छ, उक्त विजय एकादशीको व्रत गर्नुहोस् सबै मिलेर। र उक्त व्रत विधि के हो त भनेर भन्ने प्रश्नको उत्तरमा उक्त मुनिले भन्नुभयो, फागुन कृष्ण दशमीका दिनदेखि नै सके चाँदी सुनको, नसके चाँदीको, नसके तामाको, त्यो पनि नसके माटोको घडा स्थापना गर्नु, तल सप्तधान्य राख्नु, उक्त घडामा जल भरेर पञ्चपल्लव सिन्दुर आदिले चन्दन आदिले सिँगार्नु र त्यो माथि एउटा चारकुनेमा चामल भरेर भगवान विष्णुको प्रतिमा स्थापना गर्नु। तर भोलिपल्ट एकादशीको दिन उक्त प्रतिमामा चन्दन, जल, चन्दन आदि गरेर षोडशोपचारले पूजा गर्नु। पूजा गरिसकेपछि रातभरि जागरण गर्नु र पर्सिपल्ट द्वादशीको दिन उक्त घडालाई लिएर गएर कुनै जलाशय, नदी, तलाउ आदि झरना भएको झरना कुनै स्थानमा लिएर गएर फेरि त्यहाँ पूजा गरेर योग्य ब्राह्मणलाई दान दिनु। यसरी आफ्नो सेनासहित यदि व्रत गरेमा तिम्रो विजय निश्चित हुनेछ भनिसकेपछि रामचन्द्रले पनि उक्त मुनिले बताए बमोजिम उक्त एकादशीको व्रत गर्नुभयो। सबै मिलेर, सबै सैनिकहरू मिलेर उक्त एकादशीको व्रत गर्नुभयो र मुनिले बताए बमोजिम उक्त घडालाई भोलिपल्ट योग्य ब्राह्मणलाई दान दिएर महादानादि अरू दानहरू पनि दिनु भनेको थियो, ती दान पनि रामचन्द्रले दिनुभयो, जसको कारणले रामचन्द्रले सजिलैसँग उक्त समुद्र नाघेर समुद्रबाट तरेर तर्ने अवसर पनि, तर्ने वातावरण पनि मिल्यो र उहाँहरू सम्पूर्ण सहित फौजसहित रावणलाई विजय गर्न सम्भव भयो। त्यसैले यो हे महाराज भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे महाराज युधिष्ठिर, रामचन्द्रलाई रावणसँग विजय गराएको कारणले गर्दाखेरि पनि यसको नाम विजया एकादशी भन्ने भइरहेको हो। जो मनुष्यले यो विजय एकादशीको व्रत उक्त ब्रह्माले नारदलाई बताउनु भएको विधिले जसले गर्दछ भनेदेखि उसको पनि विजय नै प्राप्त हुन्छ, जय नै हुन्छ। र जसले यो व्रत गर्न सक्दैन भने पनि उसले यथासम्भव यो व्रतको पारण जुन सुन्छ भन्दाखेरि पनि त्यसको पनि वाजपेयी यज्ञ गरेको फल पाइन्छ भनेर भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनु भएको जुन प्रसङ्ग थियो महात्म्यको, मैले पनि यथामिति यहाँहरू समक्ष प्रस्तुत गरेँ। मेरो यो जुन युट्युब च्यानल छ, यहाँलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आज म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्।